नमस्ते, स्वागत छ यहाँहरू सबैलाई। र फ्लावर देखेर त हजुरहरूले चिन्नु नै भयो होला है। र आज चाहिँ म यसैको भिडियो हजुरहरूको माझमा लिएर आइरहेको छु। र सबभन्दा पहिला चाहिँ हजुरहरूलाई भन्न चाहन्छु, मेरो लास्ट इयरको पेलेरगोनियाको भिडियोमा हजुरहरूले धेरै कमेन्टहरू आएको थियो है, धेरै कमेन्टहरू गरिदिनु भयो, राम्रो राम्रो कमेन्टहरू गरिदिनु भयो, कटिङहरू माग्नु भएको थियो, कटिङ कति बेला सार्ने भनेर पनि क्वेसनहरू गर्नुभएको थियो। अनि दिदी, कटिङ पठाइदिनुहोस् न भन्ने कटिङ, यो कमेन्टहरू पनि, मेसेज पनि धेरै थुप्रो, धेरै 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 कमेन्टहरू आएको थियो र चाहिँ एकदमै खुसी लागिरहेछ है। हजुरहरूले मेरो यो पेलेरगोनियाको भिडियोमा चाहिँ धेरै मात्रामा हजुरहरूले कमेन्ट गरिदिनु भयो र एकदम राम्रो पनि लाग्यो, एकदम सबैले सुन्दर फुल भनेर पनि भन्नुभयो। र आज पनि फेरि पनि म हजुरहरूको माझमा यो पेलेरगोनियाको भिडियो लिएर आएको छु। र यसैको विषयमा आज फेरि हजुरहरूसँग केही बातहरू गर्न गइरहेको छु। र हजुरहरूलाई टाढो टाढोकोहरूलाई चाहिँ म हजुरहरूले यो कटिङ माग्नु भएको थियो है, यो कटिङ त म पठाउन सक्दिनँ, किनभने मेरो पनि सानो घरको गार्डन मात्रै हो है, नर्सरीहरू होइन। म कम्ती मात्रामै घरमा जति चाहिन्छ नि हामीलाई है, त्यति मात्रै राख्ने गर्छु र चाहिँ म हजुरहरूलाई टाढो टाढो पठाउनु पाउँदिनँ। र अब घरकै यताउति साह्रो टाढो होइन, छेउछाउको हो भने त कटिङहरू हजुरहरूलाई म बजारमा भेटेर पनि दिनु सक्थेँ है। त्यस्तो चाहिँ होइन, निकै टाढो टाढोबाट हजुरहरूले यहाँ कमेन्ट गर्नुभएको छ मलाई। यस कारणले गर्दा एकदमै क्षमा प्रार्थी छु म हजुरहरूलाई। म त्यो सब चाहिँ अब टाढो टाढोमा चाहिँ पठाउनु सक्दिनँ है, अनलाइनहरू यस्तो गर्नु चाहिँ सक्दिनँ है, किनभने मेरो सानो गार्डनिङ हो। र हजुरहरूलाई आज यसैको विषयमा, पेलेरगोनियाको विषयमा नै फेरि पनि यहाँ बताउन गइरहेको छु। र हजुरहरूले देख्नुहुँदैछ यहाँ सोइलको मात्रामा मैले यहाँ गार्डन सोइल लिएको छु एक भाग है। हेर्नुहोस् है, यो गार्डन सोइल एक भाग लिएको छु। अनि पत्ताको खाद कम्पोस्ट, पत्ताको लिफ कम्पोस्ट लिएको छु है। अनि यो के अरे भर्मी कम्पोस्ट यानि त किचन कम्पोस्ट जे पनि हाल्नुहोस्। अनि रेत यानि सेन्ट बलुवा हाल्नुहोस्, पानीको निकासीको लागि एकदमै राम्रो हुन्छ। यो गरमको टाइममा गोबर चाहिँ त्यति नहाल्दा पनि हुन्छ है, काउडङ चाहिँ त्यति नहाल्दा पनि हुन्छ। मैले चाहिँ यति हालेर सोइल मिक्स गरेर निमखली अनि साफ हालिवरी चाहिँ सोइल चाहिँ यो तयार पारेको है। र फ्लावरको रिजल्ट देख्नुहुँदैछ हजुरहरूले है। योपालि चाहिँ मलाई खुसी पनि लागिरहेको छ। हेर्नुहोस्, एकदमै यो छोटो प्लान्टमा नै फुल चाहिँ ठुलो ठुलो एकदमै बुसी भएको छ, हेर्नुहोस् है। किनभने लास्ट इयर मेरो अल्गो अल्गो भएको थियो है, स्टिक बान्नु परिरहेको थियो। यसपालि चाहिँ त्यस्तो छैन, कम्तीमा मात्रै अल्गो अल्गो छ, नभए चाहिँ छोटो छोटोमै भइरहेको छ फुलहरू चाहिँ। हेर्नुहोस्, कलरहरू सबै थरी थरीको कलरहरूमै मजाले आइरहेको छ। र यसपालि चाहिँ फेरि पनि निराश पनि के छु भन्दाखेरि चाहिँ मैले कटिङ सारेँ है, कटिङ सार्दाखेरि चाहिँ यो पानी, बर्खाको पानीले चाहिँ त्यो तप्कनाले भेटेर चाहिँ मेरो पनि कटिङ धेरै मात्रामा ड्यामेज भयो है। र मेरो पनि यसपालि त्यति पेलेरगोनियाको फ्लावर एकदमै कम्ती छ, किनभने कटिङ सारेर राखेको थिएँ। कटिङ सार्दाखेरि त म चाहिँ विन्टरको फ्लावरपट्टि ध्यान दिएँ है, बिजनहरूपट्टि ध्यान दिएको थिएँ। र यता बर्खाले चाहिँ मेरो चाहिँ यो तप्कनाले चाहिँ सबै नै त्यो कटिङहरू चाहिँ एकदम ड्यामेज पारिदिएछ। र यसले गर्दाखेरि एकदम पेलेरगोनिया मेरो कम्ती छ मेरो पनि। र पनि हुनु चाहिँ यति हजुरहरूलाई यहाँ मैले भिडियो देखाइरहेको छु है। कलर हेर्नुहोस्। र यसलाई त्यही हो, अहिलेको त अब घाम त्यति चर्को छ, घाममा नराखे पनि हुन्छ। मर्निङको टाइमको घाम, हाम्रो यहाँ त अब त बर्खा लागेपछि त घाम देख्दैन पनि है, पानी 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 मात्रै हो। र म चाहिँ एकदमै भित्रै राख्छु यसलाई, ग्रिन नेटभित्रै राख्छु। यस्तो प्रकारले राम्रो हेर्नुहोस्, यहाँ छोटो छोटोमै छ फ्लावरहरू। र पानी यही हो, गमला सुक्यो भने मात्रै पानी हाल्नुहोस्, नभए त त्यति पर्दैन पनि। यो खाद, यो के अरे, हेल्दीको लागि चाहिँ लिक्विड फर्टिलाइजर चाहिँ घरिघरि हाल्दै गर्नुपर्छ। लिक्विड फर्टिलाइजरहरू हामीले हालेन भने फेरि फ्लावरहरू हेल्दी हुँदैन। र म चाहिँ लिक्विड फर्टिलाइजर बनाएर चाहिँ हप्तामा एकपल्ट दुईपल्ट गरेर चाहिँ फ्लावरहरू लागिसकेपछि चाहिँ लिक्विड फर्टिलाइजरहरू हाल्ने गर्छु। गोबरको खादको लिक्विड फर्टिलाइजर बनाएर हाल्दा हुन्छ है, नभएदेखिको चाहिँ कम्पोस्ट, जुन चाहिँ हामीले भर्मी कम्पोस्ट या त किचन कम्पोस्ट बनाउँछु, त्यसकै लिक्विड फर्टिलाइजरहरू बनाएर हाल्नुहोस्।
गोबरको मात्रामा एकदमै कम्ती चलाउनुहोस् कि त बनाना पिल चलाउनुहोस्। गरम जग्गा छ भने त एकदमै गोबर त यति बेला नचलाउँदा पनि हुन्छ, किनभने गोबर एकदम गरम हो है। हाम्रो चाहिँ ठन्डाले गर्दा अलिक चलाउँदा पनि हुन्छ, ठन्डा एरिया छ हाम्रो दार्जिलिङ त है। र अलिअलि हामी पनि गोबर चाहिँ चलाउँछौँ, र पनि गरमतिर चाहिँ एकदम नचलाउँदा पनि हुन्छ यो बेला चाहिँ। यस्तो प्रकारले लिक्विड फर्टिलाइजरहरू हप्तामा एकपल्ट दुईपल्ट गरेर हाल्ने गर्नुहोस्, प्लान्टहरू एकदमै हेल्दी हुन्छ। र यति नै थियो आज पेलेट गुनियाको बारेमा हजुरहरूलाई सबै थोक नै बताइसकेको छु है। र आजको भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।